Hello everyone, welcome back to Sabai Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। अहिले चाहिँ हामी एकछिन बजारतिर निस्किन आँटेको, घरभन्दा अलिकति अगाडि आएर चाहिँ फेरि इन्ट्रो गर्न पर्यो होइन। अनि अब हामी चाहिँ लाग्दैछौँ छोरा र म। यता चाहिँ छ अर्पण राई होइन। हिजो योभन्दा अगाडिको भिडियोमा पुरा बङ्गुर फार्मको निरीक्षण गरेको होइन, बङ्गुर खोरको गार्डनको लगाएको थियो भिडियो। अनि ल आज चाहिँ हामी आमा छोरा जाँदैछौँ अनि उसको पापालाई चाहिँ हामी बजारमै भेट्नेछौँ। अनि हामी कता कता जानेछौँ, के के गर्नेछौँ हल्का तपाईँहरूलाई पनि देखाउनेछौँ, हामीसँगै रहनुहोला। र अहिले चाहिँ कति बज्यो होला? दिउँसोको लगभग बज्यो होला। अहिले घडी पनि हेरिहालौँ, 2:30 भइसकेको छ। टन्टलापुर घाममा हामी चाहिँ निस्क्यौँ है त साथीहरू बजारतिर। र हामी चाहिँ यहाँ सङ्गीत चोकमा भएको इटरी स्पोर्ट जोनमा आइसक्यौँ। अन्त बाबा छोरा आउँदैछन् त्यहाँ, पापा छोरा आइपुग्यो।
कहिले आएको नम्बर त्यहाँको मेरो छ।
अँ जाऊँ भित्र, ओके छ त।
म पनि आसपासमा काम आएको कि
अनि साथीहरू हामी चाहिँ आइपुग्यौँ होइन। अब यहाँभित्र चाहिँ खासमा आउनुको कारण चाहिँ छोरा अर्पणको लागि चाहिँ स्पोर्ट एकछिनै घाम भयो भित्रै बोलिरहनु पऱ्यो। अब हामी त तपाईँहरूलाई थाहा छँदैछ ब्याडमीन्टन खेल्छौँ होइन। अर्पणलाई पनि अब ब्याडमीन्टन खेल्न सिकाउनु पर्नेछ, खेल्न लान पर्नेछ। त्यही भएर चाहिँ अब उसलाई पनि यहाँ ब्याडमिन्टनको ड्रेसहरू चाहिँ हल्का एक सेट किनिदिउँ भनेर आएको। अनि हामी चाहिँ प्रायः स्पोर्टको यहीँ नै किन्ने गर्छौँ। त्यही भएर अर्पण पहिला फुटबलहरू खेल्दा पनि फुटबल सुजहरू यहीँ नै किन्ने गर्थ्यौँ।
धेरै जस्तो चाहिँ नकिन अलिअलि।
त्यही भएर चाहिँ अहिले चाहिँ ब्याडमिन्टनको हेर्न आएको। अलिकति म सरर देखाउँछु। ओफ मऱ्यो गर्मीले।
मेरो यस्तो छ,
यस्तो यस्तो स्पोर्ट्सको सबै नै पाउँछ यहाँ चाहिँ।
ब्ल्याकमा छ नि
हाफ प्यान्ट चाहिँ फाल्टै हुन्छ ल हजुरहरूलाई,
अँ हुन्छ,
हजुर।
हाफ प्यान्ट फाल्टै हुन्छ है।
अँ त्यो त थाहा छ भाइ, मैले अस्ति यो र अर्को लगाएको थिएँ उसको लागि क्या। यति मात्रै हो।
भाइको लागि भने म मिडियम साइजमा
ब्ल्याक रेड ब्ल्याक नै लानुपर्छ होला हौ नि। रेड ब्ल्याक राम्रो देख्छ त।
अस्ति रेड तपाईँ लानुभएको
मैले रेड र ब्ल्याक लगाएको छु मेरो चाहिँ।
हेरौँ कस्तो कस्तो छ स्पोर्ट जोन। अब म एकछिन यहाँ हेर्छौँ, त्यस पछाडि एकछिनमा भेटौँला है त।
मैले फिर्ता गरेँ।
एउटा टी सर्ट र एउटा हाफ प्यान्ट चाहिँ किन्यो। अनि स्पोर्ट के अरे सुज चाहिँ किनिएन साथीहरू अहिलेलाई। अनि अब हामी अर्को सपतिर पनि जान्छौँ होला, किनभने जुत्ता चाहिँ भएन नि त, त्यही भएर। अब ओके साथीहरू, अब हामी यहाँदेखि निस्किन्छौँ है त। अब चाहिँ हामी यता ग्यालेक्सी फुड वेयरतिर जाँदैछौँ। यहाँतिर यहाँ चाहिँ माथि जाँदैछौँ। घरदेखि नजिकै पर्ने ठाउँहरू हो यहाँ हाम्रो। अब यहाँ हामी सुजहरू हेर्छौँ होला अर्पणको लागि। यहाँ पनि मन परेन साथीहरू अर्पणलाई, त्यसकारण त्यही स्पोर्ट जोनमै फेरि गयौँ हामी। जुत्ता चाहिँ यो लियो अर्पणको ब्याडमिन्टनको। अनि अब एउटा टी सर्ट अनि एउटा हाफ प्यान्ट है, त्यति चाहिँ लियौँ।
खै कहाँ एउटा त्यही हो कि यो त छ र।
अहिले चाहिँ हामी अब बबल टी खानको लागि बसेको छौँ। यस्तो यस्तो आइसक्रिमहरू यता अर्पण छ, यहाँ रहेछ मेनुहरू, आइसक्रिमको आइटमहरू। गर्मी गर्मी छ, गर्मीले। यो चाहिँ सङ्गीत चोक एरिया भन्छ साथीहरू, सङ्गीत चोक एरिया हो। यस्तो छ।
चक्लेट बबल टी आयो साथीहरू।
सामान किन जाऊ मन्दिरको दादाहरूले
अहिले चाहिँ साथीहरू बबल टी खाँदै खाँदै अर्पणको पापा चाहिँ जानुभयो उकालो, अर्को ठाउँतिर जाने हुनुहुन्छ। अनि अर्पण र म चाहिँ फेरि यहाँ तल एउटा कस्मेटिकमा जाँदैछौँ। यो चाहिँ इटहरीको सङ्गीत चोक एरिया हो। इटहरीको सङ्गीत चोक एरिया। हामीले अर्पणको लागि त्यही स्पोर्ट ब्याडमिन्टनको ड्रेसहरू किनिसक्यौँ। अनि त्यस पछाडि अब हामी कस्मेटिक जाँदैछौँ। कस्मेटिक चाहिँ के पो किन्ने अरे अर्पण? हेयर फिक्सर किन्ने अरे, त्यही भएर चाहिँ यता हो। के अरे? के त हेयर फिक्सर होइन?
तपाईँ चाहिँ के के
अनि के त हेयर फिक्सर किन्ने अरे, त्यही भएर त्यता हामी जाँदैछौँ। हेयर वाक्स किन्ने अरे साथीहरू, हेयर वाक्स किन्ने अरे। टिनेज लाग्यो, अब नक्कल पनि सुरु भयो। टिनेजमा अब जे जे मन लाग्छ सबै नगरे तापनि केही केही त गर्न पर्यो होइन। त्यही भएर चाहिँ हामी जाँदैछौँ। यो एरियामा पनि यहाँनिर एउटा कस्मेटिक छ, ठाउँ ठाउँमा छन त छ, त्यही पनि हामी यहाँ तल गएर किनेर घरतिर लाग्छौँ साथीहरू। यस्तै छ इटहरीको गल्ली गल्लीहरू। पहिला हामी कोरियन भाषा पढ्दा यहाँनिर थियो त्यो लोटस कम्प्युटर सेन्टर भन्ने थियो, त्यहाँ पढेको थियौँ हामी। यही गल्लीमा थियो साथीहरू। भइसक्यो वर्षौँ, एक दशकै बितिसक्यो होला क्या त्यो कुराहरू पनि। ला यो त अर्को एरियादेखि पो आइयो जस्तो छ त अर्पण। पल्लो चाहिँ पो एरिया जस्तो लाग्यो त हौ, त्यो कस्मेटिकको त कस्मेटिकको किन्ने त वल्लो पो आइयो जस्तो छ त भिडियो बनाउने क्रममा। डस्टबिन अहिले हेर्नुपर्छ लु। वल्लोमा आइएछ, यताबाट जाउँ लु, अब यता चाहिँ पो होला। गल्ली गल्ली हिँड्नु पर्यो। बोल्दै बोल्दै अलिक वल्लो चाहिँ गल्लीमा आइए जस्तो छ। अब यता पनि हो कि होइन, के गल्लीहरू पनि सानो सानो भएको थुप्रो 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 छ। यता पनि पो होइन जस्तो लाग्यो त हौ। लोत्तेरीका अर्पण स्कुटरै लिएर आउनुपर्छ रहेछ। हेलो साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि है त्यहाँ कस्मेटिकतिर गयौँ, त्यहाँ अलिकति म भुलेँ पनि, त्यस पछाडि हामीले त्यहाँदेखि चाहिँ मैले क्लिपहरू खिचिनँ। अनि अहिले चाहिँ हामी आइसक्यौँ। हामीले त्यस्तो खासै केही सपिङ गरेनौँ, त्यही अर्पणको लागि चाहिँ ब्याडमिन्टनको ड्रेसहरू प्लस हेयर वाक्स किनेर अनि सरासर आइपुग्यौँ है। अनि अहिले चाहिँ म अब एकछिन पछाडि के गर्छु म अलिकति देखाउँछु तपाईँहरूलाई। आजको दिनमा चाहिँ यो मैले माटो मिक्सर रेडी गरेको छु साथीहरू। यो चाहिँ अब म गोदावरी सार्ने, गोदावरी चाहिँ को कटिङ चाहिँ यहाँनिर छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। कतिजना अगाडि हेर्ने साथीहरूलाई चाहिँ यो सबै मैले कटिङ राखेको हो होइन गोदावरीको, अब यो वर्ष फुलाउनको लागि मदर प्लान्टदेखि। अनि यो वालाले चाहिँ जरा हानिसकेको छ, अनि यो वालाले पनि जरा हानिसकेको छ। अनि यो यिनीहरू भनेको चाहिँ पछाडिको लटको हो। अनि आज चाहिँ यो बकेटकोलाई चाहिँ म सार्छु, अनि मेबी यसलाई पनि सार्छु होला। अनि यहाँ जराहरू कत्रो कत्रो आइसकेको छ छैन, एउटालाई अहिले म देखाइहाल्छु है त तपाईँहरूलाई। यसरी यो चाहिँ लगभग यी हेर्नुहोस् है, यी हेर्नुहोस् त, यी यत्रो यत्रो जरा भएको छ। यो लगभग 3 हप्ता भइसकेको हो। यसरी जरा काट्छ हेर्नुहोस् त। यो प्योर बालुवामा मात्रै मैले राखेको हो कटिङ, यसरी छ। कति अनसक्सेस पनि भएको थियो, त्यसलाई चाहिँ मैले उखालेर पनि फालिदिइसकेँ। अनि किनभने फेरि त्यसैबाट फङ्गस एट्याक हुन्छ भनेर। अनि यसरी हेर्नुहोस् है त, अनसक्सेस भएको यस्तो पनि हुन्छ कि, यी सबै कुहेर गइसकेको। अनि यसरी यी यहाँ पनि ए यो कामै नलाग्ने छ, के राखिराख्नु हेर्नुहोस् त साथीहरू। यी त्यही भएर चाहिँ धेरै कटिङहरू लाउँदा चाहिँ हामीले जुनसुकै कटिङहरू लाउँदा चाहिँ अलिक धेरै धेरै लाउनुपर्छ है साथीहरू। यी यस्तो छ। अनि यो वालाले पनि लगभग जराहरू हान्दै होला। अनि यो वालाले त्यस पछाडि अनि यो र यो चाहिँ अलिकति पछाडिको लट हो। अनि त्यसै गरेर यी बोगनभिलियालाई पनि यसरी मैले सारेको छु साथीहरू। यता पनि छ कटिङहरू। अब यसलाई चाहिँ म आज चाहिँ यसलाई म जरा हानिसकेपछि चाहिँ यसलाई अब ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ नि त, माटो मिक्सर गरेर होइन। अनि त्यसको लागि चाहिँ अब म आज गर्छु। एकछिनमा तपाईँहरूलाई म गरिसकेपछि देखाउँछु के के लगाएँ भन्ने नि हल्का म तपाईँहरूलाई बताउने छु। त्यो माटो मिक्सर कस्तो हुन्छ हल्का बताउने छु है त। बोल्दा पनि गर्मीले साह्रो पर्छ हौ साथीहरू यो तराईमा त। अनि यता मामुले चाहिँ आज हाम्रो मामुले चाहिँ उयो गर्नुहुँदो रहेछ, आज चाहिँ चारो पकाउन आँट्नु भएको रहेछ धेरै दिन पछाडि। हाम्रै आफ्नै बारीको लट्टे सट्टेहरू, बेसार बारीको, बेसार बारीमा मानेहरू थियो रहेछ। यो हाम्रो यतापट्टि पछाडि चाहिँ बेसार बारी छ क्या अलिकति। अनि त्यहाँको चाहिँ मानेहरू लिएर यसरी कटिङ सटिङ गरेर रेडी बनाइसक्नु भएको रहेछ। यहाँ दाउरा साउरा गर्दै अब यहाँ मामुले चाहिँ चारो पकाउनुहुन्छ। सुँगुरहरू टाइम न बेटाइम कराउँछ मेरो स्वर सुन्ने बित्तिकै। अनि यसरी तयार गर्नुहुँदैछ साथीहरू। हजुर लाँदैन मामु, तपाईँ बस्नु, अर्को होला नि त्यतातिर। ओके छ त साथीहरू, एकछिन पछाडि म फेरि तपाईँहरूलाई देखाउनेछु है त। हेर्नुहोस् त, प्योर बालुवामा राखेको हो क्या यो। यी हेर्नुहोस् त, वा यत्रो यत्रो भएछ, कस्तो मजाले जस्तो रोप्यो हामीले त्यस्तै सरेको छ क्या साथीहरू। यो हेर्नुहोस् त, यी जरा यस्तो आएको छ। यसको पनि हेरिदिउँ। सबै सक्सेस हुन्छ भन्ने त हुँदैन, कति अनसक्सेस पनि हुन्छ। यी यसरी भइसकेको छ। अनि त्यसै गरेर यो वाला ठुलो देखिन्छ है हेर्दा। अब त्यसको जरा चाहिँ कत्रो रहेछ हेरौँ। इस यत्रो भएको छ, यत्रो जरा यत्रो आएको छ साथीहरू। क्रिसन्थिमम गुलदाउदी, गोदावरी पनि भनिन्छ है। तपाईँहरूले के भन्नुहुन्छ त्यसै त भन्नुहुन्छ होला नि। यी यो देखिराख्नु भएको यो ब्ल्याक कलरको चाहिँ भर्मी कम्पोस्ट हो। अनि हामीले चाहिँ गाईबस्तुको पुरानो मल, आफैले घरमा बनाएको मलहरू पनि युज गर्न सक्छौँ। अनि यो चाहिँ मैले बोनमिल हड्डीको धुलो है यो युज गरेँ। यिनीहरू भनेको चाहिँ नर्मल गार्डन सोइल हो। यसैमा अलिअलि बालुवाहरू पनि मिक्स भएको छ, त्यही भएर मैले बालुवा चाहिँ एड गरेको छुइनँ आज। यो बलौटे माटै छ नि त, मैले अगाडिको युज गरेकोहरू पनि चलाएको हो नि त यो माटो, त्यही भएर। अनि त्यसै गरेर यो फङ्गिसाइड। अब यसलाई म सिम्पल मिक्स मात्रै गरिदिन्छु, मजाले राम्रोसँगले मिक्स गरिदिन्छु। ल है साथीहरू, अघि चाहिँ मैले अलिकति माटो मिश्रण कसरी बनाउँछु भन्ने कुरा देखाएँ। अनि यसरी चाहिँ सबैलाई चाहिँ मैले आज चाहिँ 11वटा पोलिब्यागमा चाहिँ यसरी ट्रान्सप्लान्ट गरेको छु यो गोदावरी फुललाई। हजुरहरूले पनि गोदावरी फुललाई चाहिँ कटिङ सार्नु भएको छैन भने बेला गएछ भनेर नसोच्नु होला, किनभने यो जुन जुलाई महिनाभरि पनि हामीले कटिङ सार्न सक्छौँ। अनि यो चाहिँ मेरो अगाडिको लटको हो जुन चाहिँ जरा आइसकेको, अझै पनि म एक दुई लट चाहिँ कटिङबाट सार्ने कोसिस गर्दैछु। ओके साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनु होला है त। यसरी नै हाम्रो डेली लाइफ भ्लग अनि विभिन्न जानकारीमूलक भिडियोहरू हेरेर इन्जोय गर्नुहोला। Bye bye everyone, see you next video है त।